बेलवारी 11 लक्ष्मीमार्गमा अवस्थित माउन्ट एभरेस्ट अंग्रेजी स्कुलले शुक्रबारदेखि नयाँ शैक्षिक सत्र 2082 को सुरुवातसँगै अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। विद्यालयको एकाडेमिक क्यालेन्डर अनुसार प्रारम्भ गरेको उक्त कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरूको सक्रिय सहभागिता रहेको छ। विद्यालयले नेपालका चर्चित तथा सफल शिक्षण संस्थासँग समन्वयन गर्दै अनुभवी सहजकर्ता मार्फत अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रमको उद्देश्य विद्यार्थीहरूलाई सही करियर मार्गदर्शन प्रदान गर्नु, डिजिटल प्रविधिको सकारात्मक र सुरक्षित प्रयोगबारे जानकारी दिनु तथा साइबर क्राइमबाट कसरी बच्ने भन्ने विषयमा सचेत गराउनु रहेको विद्यालयका प्रधानाध्यापक जगत बहादुर बस्नेतले जानकारी दिए। उनले भने, आजभोलि धेरै विद्यार्थीहरू मोबाइल र ल्यापटपमा समय त धेरै खर्च गर्छन्, तर त्यसको सही उपयोग गर्न नजानेका कारण समस्या उत्पन्न भएको छ। यो कार्यक्रमबाट विद्यार्थीलाई प्रविधिको सदुपयोग गर्न सिकाउनेछौँ।
यस विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने कार्यक्रम, विद्यार्थीहरूलाई चाहिँ क्यारियर काउन्सिलिङ लगायतका कार्यक्रमहरू चाहिँ हाम्रो क्यालेन्डरमा राखेका छौँ। र आज विशेष गरी 2082 शैक्षिक सत्रको यो वैशाख महिनाको यो चाहिँ आज 19 गते पहिलो कार्यक्रम हो। आज चाहिँ हाम्रो यो माथिको हलमा भर्खरै उद्घाटन भएको यो कार्यक्रम विशेष गरी चाहिँ विद्यार्थीहरूको क्यारियर काउन्सिलिङ र विद्यार्थीहरू चाहिँ डिजिटल्ली अहिले चाहिँ अलि बढी मोबाइल, ल्यापटप त्योहरूमा इङ्गेज हुने र त्यसको कारणले साइबर क्राइम आदिमा चाहिँ उनीहरू फस्ने कुरालाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुरा हो भने हामीले प्रविधिसँग चाहिँ यसको युजको लागि चाहिँ सदुपयोगको लागि कसरी जोडिन सकिन्छ भन्ने कुरा एउटा रहन्छ भने शिक्षकहरूलाई क्लासमा चाहिँ पेडागोजिकल्ली हाम्रो अध्यापन गर्ने चाहिँ तरिकाहरूको बारेमा, पाठ्यक्रमको बारेमा, स्पेसिफिक ग्रेडको बारेमा र कसरी चाहिँ राम्रो सिकाइ उपलब्धि हासिल गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आजको ओरिएन्टेसन रहनेछ। जसको लागि चाहिँ अहिले हाम्रो चाहिँ एउटा कार्यक्रम यहाँ कक्षा 4 देखि 10 सम्मको जो कार्यक्रम चाहिँ माथिल्लो हलमा हुनेछ भने लावण्य इन्टरनेसनल काठमाडौँबाट चाहिँ विगत 4 वर्ष अगाडिदेखि पाँचौँ वर्षमा अहिले चाहिँ हाम्रो यो कार्यक्रम लन्च गरिरहेको छ सिपिएस, जो चाहिँ complete pre school system, nursery, LKG, UKG र यस पटकदेखि चाहिँ हामीले सिपिआरएस यो 1 to 3 को लागि पनि यो कार्यक्रम जो लन्च गरिरहेका छौँ र जसको लागि चाहिँ लावण्य इन्टरनेसनल काठमाडौँको टिमले चाहिँ यो तल्लो हलमा चाहिँ 1 to 3 को विद्यार्थीहरूलाई ओरिएन्टेसन र त्यसै गरी शिक्षकहरूलाई चाहिँ यो कार्यक्रमलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ अर्को ओरिएन्टेसन कार्यक्रम रहेको छ, जसले चाहिँ यो कार्यक्रमले विशेष गरी चाहिँ नेपालकै ठुला चर्चित महत्त्वपूर्ण विद्यालयहरूमा अध्यापन गर्ने शिक्षकहरू, त्यहाँको शैक्षिक गुणस्तर र त्यहाँको व्यवस्थापन सँग चाहिँ हाम्रो विद्यालयको व्यवस्थापन, त्यसै गरी हाम्रा विद्यार्थीहरू, हाम्रा शिक्षकहरूलाई जोडेर चाहिँ सहकार्य गर्दै एउटा चाहिँ सुविधा सम्पन्न चाहिँ भौतिक पूर्वाधार सहित हाम्रो चाहिँ गुणस्तरीय चाहिँ शिक्षामा चाहिँ सबै कुरालाई कसरी जोड्न सकिन्छ भन्ने विद्यार्थी र शिक्षकलाई ओरिएन्टेसन गर्दै हामीले विशेष गरी अब यो शैक्षिक सत्र 82 को सुरुवात कसरी गर्ने, हाम्रो कक्षामा चाहिँ लेसन प्लान तयार गरेर कसरी चाहिँ प्रस्तुत हुने, कक्षा कार्य, गृह कार्य र विद्यार्थीहरूलाई बढीभन्दा बढी चाहिँ हामीले यो चाहिँ राम्रो सिकाइ कसरी गर्न सकिन्छ भनेर सिक्ने वातावरण कसरी बनाउने भन्ने जो सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ शिक्षकलाई, विद्यार्थीलाई, स्कुलको व्यवस्थापनलाई चाहिँ एक किसिमको चाहिँ ओरिएन्टेसन एउटा सहजीकरण गरेर त्यस्ता सफल, व्यवस्थित, राम्रो गुणस्तरीय र राम्रो व्यवस्थापन भएका विद्यालयहरू जतिकै विद्यालय चाहिँ बेलबारी नगरपालिकामा पनि छ भन्ने हिसाबले अगाडि बढाउनको लागि चाहिँ यस्ता कार्यक्रम जो हामीले आयोजना गरेका छौँ।
प्रधानाध्यापक बस्नेतका अनुसार कक्षा 4 देखि 10 सम्मका लागि सिपिएस कार्यक्रम अन्तर्गत अभिमुखीकरण सञ्चालन गरिएको हो। यस कार्यक्रमको सहजीकरण हिसानका राष्ट्रिय अध्यक्ष बेसराज पोखरेल तथा मनिषा कर्णले गरेका थिए। यस्तै कक्षा 1 देखि 3 सम्म र नर्सरी, एलकेजी र युकेजीका बालबालिकाका लागि सिपिआरएस कार्यक्रम सुरु गरिने बताइएको छ। माउन्ट एभरेस्ट अंग्रेजी स्कुल बेलबारी नगरपालिकाबाट क वर्गीकरण प्राप्त विद्यालय हो। विद्यालय प्रशासनले आगामी दिनमा सो कार्यक्रमलाई अझ व्यापक बनाउँदै लैजाने योजना बनाएको छ।